हेलो साथीहरू, सेवारो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ कि सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दा नि मेरो हल्का मुड चाहिँ अफ भइरहेछ। मेरो आज बिहानदेखि भन्दा नि हिजोदेखि नै म यस्तो रिस पनि उठिरहेछ, नराम्रो पनि लागिरहेछ। अब के गर्ने हो र होइन। अनि हाम्रो चाहिँ अब अहिले चाहिँ बिहे आउनु लागिरहेछ नि त बहिनीको घरमा। अनि बिहे चाहिँ 12 गतेको, आज चाहिँ 9 गते भइसक्यो। आजदेखि बिहे पनि लागिसक्यो है। घरमा चाहिँ पाहुनाहरू आजदेखि आउनु थालिसक्नु भयो। अनि 12 गतेको बिहे छ, 8 गते मान्छे मरिन्छ कि मर्नुभयो कि हाम्रो दाजुभाइ। अनि त्यही भएर यस्तो खल्लो बिहे हुने भयो साथीहरू। अब बाजागाजाहरू केही गर्नु नहुने, टिकाटालो गर्नु नहुने, फुलहरू टाङ्नु नहुने जुठोले गर्दाखेरि नि। तर यस्तो खल्लो भयो, यस्तो नसोचेको भयो कि सोचेको जस्तो रमाइलो गर्नु पनि पाएन। अब हामीले जे गर्ने जसो गर्ने भनेर हामीले सबै इस्टिमेटहरू मिलाइसकेको थियौँ, त्यो केही पनि गर्नु पाएन। त्यसमा चाहिँ अलिकति दुःख लागिरहेछ साथीहरू। जति दुःख लागे नि अब त्यो हामीले भनेर नहुने रहेछ। अब अनि साथीहरू यहाँनिर चाहिँ काम सुरु भइसकेको छ। जे जस्तो भए पनि अब अलिअलि यसो गर्नै पर्यो। फेरि बिहे क्यान्सल गरौँ भन्दा नि अब पर्सिको बिहे छ, आज क्यान्सल गरेर पनि हुँदैन होइन। अनि अब टाढाटाढाको पाहुनाहरू त आइसक्नु भएको छ नि त, फुपूहरू आज आउँदै हुनुहुन्छ। अनि त्यही भएर क्यान्सल पनि गरिएन। अब त्यस्तै भयो, च्याब्रुङहरू पनि बाजागाजा केही पनि नलाउने, अब गीत चाहिँ बजाउँछु होला सायद, टिकाटालोहरू पनि नगर्ने, गेटहरू केही पनि यताउति केही गर्नु मिल्दैन अरे, त्यही भन्ने सल्लाह भयो सबैजनाको। अनि यहाँनिर चाहिँ आजदेखि चाहिँ काम हुँदैछ। यहाँनिर यो चाहिँ छेत्री भान्साको लागि यहाँनिर खाने ठाउँ बनाउने हो। यहाँनिर चाहिँ चुल्हा बनाइन्छ होला पकाउने सायद, अस्ति समाइरहेछ। अनि यहाँनिर चाहिँ खाने ठाउँ बनाउने अरे, त्यही भएर यहाँनिर गरिरहेछ नि। उता दाजुहरू चाहिँ पर लिम्बू भान्सा चाहिँ बनाउँदै हुनुहुन्छ होला उता। म उता पनि देखाउँछु। यस्तै छ साथीहरू गाउँघरको बिहे। ल यहाँनिर चाहिँ डेरा बारा हाला नगर, छुटिरहेको ला।
हामी बोलेको चाहिँ म्युट गर्नु है।
ओइ अनि खै उँभोपट्टि बन्द भएन त, अनि यो माथिल्लोपट्टि नि बन्द गर्नु भनेको सब।
गर्मीले मर्छ नि त यहाँ त अनि।
ऊ त सबै टेकिन्छ नि त उयो लसुन बारीहरू।
त्यस्तै यहाँ त अनि धनियाँ खानु मन लाग्नेले सुने खाने, लसुन खानेले उखाल्ने खाने, मसला यहीँको यो अलसेकोलाई बान्ने भएन नि त।
लु यो चाहिँ कता गयो सानी? अघि खुट्टा काटेर अर्को कता गयो सानी? खोइ
बाटो लामो हुँदा चाहिँ यस्तो ठ्याक्कै यहाँ त छोड्नै हुँदैन नि त।
हेलो भन,
हेलो।
हाई भन। होइन तँलाई चाहिँ जाडो भयो त्यो टोपी ओढेको समिरा। खै सानी? केटाकेटीहरू खेलिरहेछन् यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो पाहुना बस्ने डेरा हो साथीहरू। तलमाथि गएको चाहिँ के हेर्नु? ए बेबी बोकेको। लु खेल है खेल, शीतलमा खेल, के हेर्नु? ए ल ए ल सानी
आउँछु होला हौ म त भोलि।
के गर्ने अरे?
प्रुफ बनाएको होला है।
छिप्पिएको भन्दा नि यो ठिकै जस्तो
हिजो दिउँसोभरिको काम यति च्याटे पनि आज दिउँसोभरिको काम यो मार्ने, तर ओइलेकै छैन जस्तो छ।
त्यत्रो माथि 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 घुमेर राख्ने, डुलेर घारी हुँदै यहाँ हेर, यहाँ यी प्रुफ देखाइदिउँ। यी कोतरेर एच बनाइरहेछ यहाँनिर।
छिप्पी गएछ है चिया। ए छिप्पिएछ भन्दा नि ओइलेको छैन जस्तो छ।
सरिता काकीहरूको जाने हो।
अनि त्यता तल झर्नु
आलु बसाउनु अरे आएको त मरिरहेको छ होला, के को आलु हौ, नखानु आलु सालु, काँचै दिनु नि एक एकजना। ल साथीहरू अहिले चाहिँ यहाँनिर काम गर्नेहरूलाई खाजा बनाउँदै गरेको म चाहिँ। मैले चाहिँ यहाँनिर हो चटपटे बनाएँ लाठे पार्टीहरूको लागि चाहिँ यहाँनिर। बोल के भन्यो साथीहरू, म चाहिँ भाले मार्नु लागेको है अहिले यहाँनिर।
ल जा।
यहाँ मलाई एउटा भाइले कुखुरा आफै मारेर बनाएको भिडियो बनाउनु कि बनाउनु भनेर कमेन्ट गयो, ठहरै भयो।
यो मान्छे निकै पापिनी पापिनी छ है।
भाले मऱ्यो, भाले मऱ्यो, ठहरै भयो त। साथीहरू, मैले चाहिँ कुखुराको भाले पनि मारिसकेँ। अब चाहिँ म यसलाई चाहिँ तातो पानी छ कि छैन हौ? तातो पोल्नु त यसलाई। यहाँनिर म पोल्छु अब चाहिँ साथीहरू यो कुखुरालाई। अघि एउटा मारेको, अघि एउटा चाहिँ पिल्छ्याएको रहेछ यहाँनिर। अब म यो चाहिँ आगोमै पोल्नु पर्यो। लुखा टुटेर हुन्छ नि, सुतेलाई गर्नु लागेको अस्ति मात्रै केही गर्दै गर्दैन, मकै भनेको त धेरै तिमीलाई लाइक नै गर्दैछ भनेर त। मैले हो त्यो कुखुरा पोल्नु।
ल खै यहाँ छोड, म काम गर्छु यहाँ।
म ढाडु लिएर आउँछु ल।
ल लु
पोलेकै गएको खानु आज चाहिँ। अनि त भाइले तातो पानी पिल्छेको थियो त।
अनि तातो पानी छैन, तातो पानी हुनु पऱ्यो नि त फेरि पिल्छाउनुलाई चाहिँ। ल साथीहरू, यहाँनिर चाहिँ कुखुरा पिल्छे हुँदैछ। यहाँ पिल्छे अरे पोलाई। भातको भाँडा बढेको छ आजदेखि, यहाँनिर चुलै बढ्यो, मान्छे नै बढ्यो, बेलाको यस्तै हो साथीहरू।
यस्तै हो गाइजहरू।
हाम्रोमा यहाँ कुखुरा पोलाइ, हाम्रो माइली भाउजूलाई जिम्मा दिएको मैले कुखुरा पोल्नु। मलाई त साह्रो लाग्छ कुखुरा पोल्नु चाहिँ, मार्नु चाहिँ मैले मारेको होइन समिरा। मिठो बनायो भाँडा पस्छ है समिरा, पर जा पर।
दिनुहुन्छ त अनि।
कसले?
साथीहरू, यहाँनिर हाम्रो चिकन पाक्दैछ। हाम्रो माइली भाउजू यहाँनिर आगेनाको छेउमा बसेर पनि डढाउँदै बस्नु।
डढेछ झन्डै। होइन म उता आउँदा हौ चलाइवरी आएको।
ए आमा, तेल धेर लाउनु भयो कि के? त्यो के भयो कुखुरा कि बोसो निक्लेको?
ऊ ल्याउ न हौ चाउमिन।
के ल्याउनु, झोलाउनु लाउको?
के गर्नु पड्किसक्यो।
ए ल, बेसार लाउनु भएन कि क्या हो?
बेसार तिमीले लगाएको होइन?
ल यता भाउजूले चाहिँ मैले लगाएको कि मासु पकाउँदै हुनुहुन्छ, म यता तरकारी पकाउँदैछु।
फोन गरेर भात हिमाल कि बसल होला भात पकाउनु भन्दा
चिकन निम्बु र आलुको तरकारी पाक्दैछ। तेल उक्लिने हेर्नु न, चुल्हा चाहिँ कस्तो देखिरहेको छ।
हिमाल पऱ्यो कि होला फोन गरेर भात पकाउनु भन, हिमाल कि बसल त्यो
ल साथीहरू, हाम्रो सब्जी चाहिँ यहाँनिर एकदम उम्लिसकेको छ ठुलो बडेमानको कराईमा। अब चाहिँ खाना खानुपर्ने हुन्छ। म चाहिँ यो लानु आँटेको, तर कसरी लाने भन्ने आइडिया आएन मलाई। अब
के भन्दै थियो?
बोलाई 2000 दिइहालेको
मातेछ यो।
दिएको छैन जस्तो लाग्यो कि दिएँ हौ भन्दै थियो, कोही मलाई थाहा छैन।
त्यो मन्चाउनु खोइ
लिएर राखिरहनु।
दियो पैसा।
2000 दिइहालेको थियो, तर चाहिँ मासुको दिएको छुइनँ जस्तो लाग्यो भनेर त्यो मलाई कान्छा सोध्छु भने।
कान्छा हिसाब अनि कुरा गर्दा भइगयो त नि मिलाएर।
अनि सुँगुरको मासु काटेको अनि मिजो लाने भने 2000 दियो, 6000 लगेको होइन छ भने 30।
दसैँमा
नुन लगाएको दिदी।
पछाडिको
म थप्छु। ल
लगातार हो नि।
यसको पनि बस्छ नि त छोरा भएपछि।
त्यहाँ पनि मोटिने थियो गर्ने जस्तो
मलाई त्यसै भन्दा दुईजना विरोधी भन्दा त मलाई मनमा नै विचार।
कुटुम्ब आउँछ नि।
त्यो पनि म तुम्बाको घरबाट, म चाहिँ आज तुम्बाको घरमा छु, आएको छु। अनि आज चाहिँ हामी सबैजना हाम्रो घरको तुम्बाको घरको सबैजना चाहिँ एकै ठाउँ खाना खाने भनेर यहाँनिर म चाहिँ काम सघाउनु आएको अघि भर्खरै। यहाँनिर बाख्रा मारेको आज चाहिँ हाम्रोमा चाहिँ यहाँ तुम्बाहरूकोमा चाहिँ। अनि आरोही चाहिँ यहाँनिर ओइ कहाँ कुदेकी? अँ ल फोटो खिचिबस, कतिखेर आउने? छिटो घर पुगेर आयो ल, भात छेल्यो। यहाँनिर यस्तो मौसम भइरहेछ आज चाहिँ, घाम पनि लागिरहेको दिउँसोभरि, अहिले चाहिँ घाम डुबिसकेको छ साथीहरू।
यहाँ हाम्रो आरै म्याडम चाहिँ त निउसन दादासँग बाजेर सिक्याउ नानी। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो चाहिँ अघिनिर यहाँनिर एक कराई चाहिँ मासु चाहिँ पाकिसकेको छ। यो चाहिँ बाख्राको मासु हो, खसीको मासु। यहाँ कराई हेर्नु न कत्रो ठुलो छ, यत्रो कराईमा अघि पाकिसकेको छ। अनि यहाँनिर खुर्सानी नखानेहरूलाई चाहिँ यहाँनिर पकाउँदैछु म अर्कोमा। अनि यहाँनिर चाहिँ अन्डा पकाउन लागेको बस्छ त्यहाँ। अब अन्डा यो त अन्डा होइन, कता गयो अन्डा चाहिँ मैले अघि घोलिरहेको छु। यो चाहिँ मासु नखानेलाई।
सानो सानो।
सेवारो माइली।
त्यो अन्यत्र नबनाए।
बुढो मान्छे अड्किन्छ अझै।
त्यो अन्यत्रै बनाएर।
अघि विरोध गर्दै अन्त अस्ट्रेलिया पाल्दैन हाम्रो कान्छा गयो।
उति भर्खरको नि त। ल यहाँ हाम्रो दिदी चाहिँ पुरा यस्तो पनि हुन्छ, कसैले भातसँग पनि तङमा खान्छ।
यो मेरो नहुन पनि सक्छ नि।
अगाडि भइस अरूको त हो भन्नै सकेन।
यसले बेइज्जत गर्यो।
यता हाम्रो माइली म्याडम भर्खर आउँदै हुनुहुन्छ।
इज्जत फाल्छ हौ, इज्जत।
इज्जत अरे
इज्जत नफाल है, इज्जत नफाल।
उसले लगाएर नमस्कै अरू त होइन।
सानी, हाम्रो सानी पनि आइपुगिसकेको छ। यहाँ समिरा पनि आइपुगिसकेको छ। यसको चाहिँ नाकमा घाउ आएर बिचोक भइरहेछ। ओ निन्द्रैमा छ त अनि
यो त फेरि यहाँ ल्याएको त निधाइ पो त हौ।
पुरै
सानी, हाम्रो सानी चाहिँ ऊ पर बसिरहेछ र अन्धकारमा।
तल खाएर त म त मुखै बिग्रेछ।
चिसो खाने? म दिन्छु ल, थप्नु
सानी त धेर बोल्यो
यो त बजाइ पो दिन्छ दिदी, अब कुटी पो दिन्छु भन्छ।
लु, धेरै नखानु हस्
हस् भने कति बोलेको
हस् भन्छ नि, यो त ज्ञानी पो छ त।
राख न त्यो।
छैन कहाँ गएको लु?
हाई।
माम खाइस् तैँले? माम नखाने आज?
नखाने।
साँच्चीकै कि बुढो माउली गाउँमा गएर के खाइस्?
हजुर। पानी लगा।
पानीले पो अगायो अरे।
खै चिसो ल्याउ न भाना, मम्मीलाई चिसो ल्याउन।
फेरि माथि गएर फेरि।
सिसीलाई जाँडा के वैज्ञानिकको के पत्ता ठक्कै कसले खाएर कसले खाएन।
यहाँ म बोतलकै छेउमा बसेको छु र नि खाएको छुइनँ साथीहरू, मलाई खायो भने
मैले खाइनँ, म खाँदैन नढाँट मलाई।
गाला चाहिँ नबस है।
आरोप आइरहेछ।
नबस्छ तिमीलाई त थोप्राएर म चाल पाउँछु। व्यवहार पनि थाहा छैन हो किन भाउजू?
यत्तिकै चाहिँ हुनुपर्छ है, तङ्बाको अगाडि बसेर ठुलो कुरा गर्ने होइन फेरि।
पिपा ममा त लामो तल झार्दा मात्रै खानु मिल्छ। त्यो पिपा चाहिँ मेरो हाइट त छोटो छ, तङ्बा चाहिँ अलिक अग्लो है।
ल एकदम भात खाइ धमाधम
बस्ने ठाउँ त्यहाँ हो, तल मुनि राखेर कृष्ण यहाँ।
हुन्छ। यसले नखाने रे मामा भाउजू, नखाने रे।
सानोले।
यहाँ राख्दा चाहिँ हुन्छ।
मैले हो त भिडियो गर्ने भ्याउँदैन। चोक सर्यो है, चोक सर्यो।
किन बोल्नु सक्यो कि त मलाई चाहिँ कसरी थालमा ल्याइदिनु हौ?
छ बटुको।
त्यो त हुँदैन त त्यसरी।
नभए त होइन, उता कति छ त यहाँ धुनु साह्रो पर्छ।
त्यो त भएन है।
एकै ठाउँ पस्ने।
अन्त यहाँ त्यहाँ हाम्रो फोटो खिचेर नहाल है।
एकै ठाउँ बस्ने सबैलाई किन एकै ठाउँ दिने जस्तो?
खाँदै गरेकोहरू मुख बाङ्गो हुन्छ, कता हेर्दै गरेको हुन्छ,
कता होइन, मेरो नखिच भन्दा।
मासुको ससो चाङ्गा गरेको हुन्छ।
ल पर।
पानी दियो।
ल साथीहरू, म पनि खाना खान लागेको। अब चाहिँ सबैजना दिइसकेर जनता कोही लल्याक लु।
मेरो खुट्टा चामल
के भन्छ पनि तिनीहरूले पनि यिनीहरूले भातले हगाउँछ जस्तो छ मुखले।
अब
हो, त्यो चिसो भने पानी हालिदिनुहोस् ल।
हाम्रो माइलीको गाला झन् बिहेला त
हो, याक्तो याक्तो। म त्यत्रो खाइनँ भने त म भैँसी भन्छु नि हौ। त्यसै पनि गैँडाभन्दा कम्ती छुइनँ।
बहिनी खाना थोरै राखिदिउँ। अबि म त भर्खर खान्छु एकछिन।
कि गैँडा हुन्छ।
एकछिन अहिले खायो।
तर तुम्मा कसम भनेको कि तुम्मा जतिजना खाना कराउँछ नि त्यति धेरै खाइदिनु। नचाहिने भए थोरै खानु होइन, करायो भने खाइदिइहाल्नु।
नभन्न मलाई त हौ, मलाई भन्नै तैँले सिकाउनै पर्दैन मलाई, म वाक्कै हुन्छु।
किनभने नि तुम्मा त्यो चालमा खाएको र नि भनेर खाएको फरक पर्छ।
यत्तिकै छोरी सपोर्टर चाहिँ हुनुपर्छ है।
तुम्हाको लागि सपोर्टरै छु म।
हो त्यसरी चाहिँ हुनुपर्छ है भन्।
चुप पर्दा हो त, अनि किन कराउनु त फोटो तुम्मा?
म चाहिँ अगाडि खै के के भन्थ्यो झन् लडेर छिराङमा आफ्नै अब छिराङमा अड्क्यो।
आफै हेर्नु नि पहिले बिन्दा फुपूलाई हेर्नु। बिन्दा फुपूले कस्तो भयो त?
कस्तो भयो?
निन्दाको ए गरेर तातो पानी मात्रै चिउरा।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ तुम्बाहरूकोमा खाना खाएर नि सबैजना घर आइसकेको। अनि हाम्रो सानी चाहिँ यहाँनिर माथि चाहिँ नखाने भनी अनि यहाँ घरमा आएर चाहिँ खाँदैछ गिलीमाम, होइन सानी?
हेलो भन न सानो।
हाई गाइज भनिदिनु त लु। मम्मा पनि खाँदैछु गिलीमाम भन्नु न। यो त साह्रै बाठी थियो पहिले त, आजकल त मुख पो चुच्चो बनाउँछ। के भयो मम्मीलाई चाहिँ बिहोस बान्द्रे? कस्तो देखेको छ भन्ने कुरा त हेर न आफै कस्तो देखिँदो रहेछ। खै तङ्बा घरको चाहिँ हँ?
तङ्बा कसले खान्छ? कसले खान्छ? इ तर तङ्बा यार। अनि यस्तो तङ्बा हुन्छ?
कस्तो यस्तो त तङ्बा छ त, यो राम्रो तङ्बा।
साँचो तङ्बा। लागिरहेको
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ अब सबै आइसक्यौँ, अब सुत्नु पर्ने हुन्छ, भोलिदेखि बिहे लाग्दैछ।
तेरो चिम्टी फुल्नुमा छ।
कुन अर्को?
आफूलाई आफूलाई आएन।
ल bye bye guys, good night.
कहिले लाउँदा ठिक हुन्छ।